साथीहरू, तपाईहरू पनि के युट्युब क्रिएटर हुनुहुन्छ? हो, त्यसो भए के तपाईहरूले आफैले बनाएको भिडियो आफ्नै च्यानलमा पटक पटक गएर तपाईहरूले के आफ्नै भिडियोलाई आफैले वाच गर्दै हुनुहुन्छ? हो, त्यसो गरेमा तपाईको च्यानल अनि तपाईको भिडियोमा भ्युज अनि तपाईको एकाउन्टमा के समस्या हुन्छ त? त्यसको बारेमा के तपाईहरूलाई थाहा छ? थाहा छैन भने आउनुहोस् आज यही चर्चा गरौँ। साथीहरू, तपाईहरू यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। विशेष गरेर हजुरहरूमा आज यस्तै फरक फरक तरिकाको टिप्सहरू लिएर हरेक समय आउने कोसिस गरिरहेको छु। पक्कै पनि तपाईहरू पनि यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि कसरी युट्युब क्रिएटर बन्ने त हैन, तपाईले चलाउँदै गरेको च्यानल अनि तपाईको एकाउन्ट, युट्युब एकाउन्टमा साँच्चै तपाईले भिडियो लगाएर के आफैले वाच गर्दै हुनुहुन्छ त? साँच्चै हुन त युट्युबको एउटा युट्युब च्यानल बनाइसकेपछि उसको पनि एउटा उयो छ, नियम छ। एक वर्षभित्रमा 365 दिनभित्रमा हैन, च्यानल बनाएको, च्यानल चालु भएको 365 दिनभित्रमा 1000 सब्सक्राइब र 4 घन्टा वाच टाइम पुर्याउनु पर्ने एउटा युट्युबको यो छ, नियम छ। साँच्चै के वाच टाइम पुर्याउनुको लागि तपाईले पटक पटक आफ्नै भिडियो गएर के वाच टाइम पुरा गर्दै हुनुहुन्छ? हो, त्यसो गरेमा तपाईको च्यानलमा अनि तपाईको एकाउन्टमा के समस्या हुन्छ, यो बारेमा आज तपाईहरूमा चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, तपाईहरू आज साँच्चै यो कुरामा तपाईहरूले हरेक समय तपाईको भिडियो हैन, तपाईको एकाउन्टभित्र गएर हैन, तपाई त्यसभित्र पसेर अनि तपाईकै भिडियो तपाईले नै के वाच गर्दै हुनुहुन्छ? त्यसो गरेमा तपाईको भिडियो के होला त? यसो गरेमा तपाईको यो गल्ती हो। साँच्चै यो गरेमा तपाईले भोलि गएर तपाईको च्यानल मोनिटाइज गर्दाखेरि हैन, तपाईको च्यानललाई मोनिटाइज गर्नु खोज्दाखेरि त्यतिखेर समस्या आइपर्छ। हो, तपाईहरूले यदि पटक पटक तपाईकै भिडियो तपाईले नै वाच गर्दै हुनुहुन्छ भने भोलि गएर त्यो भिडियोहरू हैन, यो भिडियो तपाईले वाच गरेको भिडियोहरू भोलि गएर त्यसलाई चाहिँ मोनिटाइज गर्नु निकै समस्या पर्छ। त्यसैले गर्दाखेरि सावधान गर्नुहोला। तपाईहरूले आफ्नै भिडियोलाई आफै वाच नगर्नुहोला। वाच टाइम तपाईले मेरो च्यानलमा वाच टाइम पुगेन भन्दै तपाईले आफैले वाच टाइम भर्दै हुनुहुन्छ भने त्यो तपाईको गलत हो है, यही भन्न चाहन्छु। पक्कै पनि यसको पनि एउटा युट्युबको पनि आफ्नो आफ्नै तरिका छ हैन। तपाईले आफैले बनाएको भिडियो, आफैले अपलोड गरेको भिडियो आफैले चाहिँ वाच टाइम भर्दै हुनुहुन्छ भने हैन, र तपाईले बनाएको भिडियो र तपाईले बनाएको कन्टेन्ट अरूलाई मन पराओस् हैन, अरूले हेरोस्, अरूले वाच टाइम वाच गरेको भिडियो चाहिँ तपाईको च्यानलमा हुनु पर्यो। भोलि गएर तपाईको च्यानलमा यी तपाईले नै गरेको वाच चाहिँ हैन, पुरा गरेको वाच टाइमहरू चाहिँ साँच्चै त्यो भोलि गएर तपाईको युट्युबले तपाईको भिडियो चाहिँ मोनिटाइज गरिदिँदैन। त्यसैले गर्दा तपाईको त्यो भिडियो चाहिँ होल्डमा राखिदिन सक्छ। त्यसैले गर्दाखेरि सावधान गर्नुहोला। तपाईहरूले आजैदेखि तपाईले यस्तो काम गर्दै हुनुहुन्छ भने, यस्तो कार्य गर्दै हुनुहुन्छ भने आजैदेखि त्यो छोडिदिनु होला। अर्थात् तपाईहरूले यदि तपाईहरूसँग हैन एउटा च्यानल छ अनि त्यसको सपोर्टिङ च्यानलमा तपाईले सपोर्टिङ च्यानल बनाएर त्यसलाई चाहिँ सपोर्टिङ च्यानल बनाएर चाहिँ तपाईले त्यो जुन तपाईको च्यानल हाईमा चलिरहेको छ त्यो च्यानललाई चाहिँ तपाईले सानो च्यानलले सपोर्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ हो, किनकि तपाईको भिडियो कसैलाई सेयर गर्नु छ हैन, कसैमा पब्लिक गर्नु छ, कसैलाई चाहिँ हैन ग्रुपमा पठाउनु छ भने चाहिँ त्यसो गर्दा चाहिँ केही फरक पर्दैन। तर तपाईले आफ्नै च्यानलबाट आफ्नै भिडियो वाच गरेर तपाईले कसैलाई त्यसरी वाच गर्दै हुनुहुन्छ भने तपाईको भिडियोमा चाहिँ भोलि गएर हैन युट्युबले तपाईको भिडियो चाहिँ मोनिटाइज गरिदिँदैन। त्यसैले गर्दाखेरि आजै सावधानी गर्नुहोला। र अर्को कुरा के छ भने युट्युबका हरेक सेटिङहरू हुन्छ हैन, ती सेटिङहरू कसरी बनाउने र सेटिङहरू कसरी मिलाउने हैन, तपाईको च्यानलमा च्यानललाई ग्रो कसरी गर्ने, तपाईँको च्यानलमा भ्युज कसरी ल्याउने हैन, वाच टाइम कसरी बढाउने अनि सब्सक्राइबर चाहिँ कसरी बढाउने भन्ने हामीलाई धेरै चिन्ता हुन्छ, हो कि होइन भन्नुहोस् त? तर कसरी बनाउने च्यानलमा सब्सक्राइब र वाच टाइम कसरी बढाउने भने एक दिन तपाईँले मेहनत गर्नुहोस् हैन। तपाईँले कुनै काम गर्नुभन्दा र कुनै कार्य गर्नुभन्दा अगाडि तपाईँ धेरै मेहनत गरेर त्यस ठाउँमा पुग्नुहुन्छ नि, त्यसरी नै एउटा भिडियोमा तपाईँ मेहनत गर्नुहोस्। युट्युबमा एउटा भिडियोमा तपाईँ मेहनत गरेर त्यसलाई थम्बनेल, त्यसलाई चाहिँ अगाडिको त्यो जुन भनिन्छ नि कसरी मिलाउने, भिडियोलाई चाहिँ कसरी सुट गर्ने हैन, यी कुराहरू चाहिँ तपाईँले त्यसमा राख्नुहोस्। तपाईँले त्यसमा चाहिँ टाइम दिनुहोस्। आज एउटा भिडियोमा तपाईँ टाइम दिनुहोस्, कसरी आउँदैन वाच टाइम, कसरी पुग्दैन वाच टाइम, कसरी आउँदैन भ्युज, कसरी आउँदैन सब्सक्राइबर बढ्दैन त। यी तपाईँले पनि आफ्नो च्यानलमा कसरी चाहिँ सब्सक्राइब बढाउने र कसरी भ्युज बढाउने भिडियोमा भन्ने तपाईँहरू निकै छटपटिरहनु भएको छ भने हो, म के भन्न चाहन्छु भने नछटपटिनुहोस् हैन, कतै नछटपटिनुहोस्, तर एकचोटि छटपटिनुहोस् कि यसरी छटपटिनुहोस्, तपाईँ युट्युबमा एकै एउटै भिडियोलाई चाहिँ तपाईँ मेहनत गरेर बनाउनुहोस् हैन, मेहनत गर्नुहोस्, एउटै भिडियोलाई मेहनत गरेर बनाउनुहोस्। साँच्चै कसरी आउँदैन भिडियोमा भ्युज, कसरी आउँदैन त? हो दर्शक पनि तपाईँहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि भिडियो हेरिसकेपछि भिडियोलाई लाइक गरिदिन पनि नबिर्सिनु होला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नबिर्सिनु होला। आउँदो दिनहरूमा, आउँदो भिडियोहरूमा पक्कै पनि फेरि पनि युट्युबका हरेक चिजहरू र युट्युबमा भएका र युट्युब कसरी त्यसमा थम्बनेल राख्ने अनि युट्युबमा भिडियोमा कसरी थम्बनेल राख्ने, तपाईँको युट्युब च्यानलमा चाहिँ भिडियोमा चाहिँ कसरी सब्सक्राइबरको बटन अगाडि ल्याउने, यी कुराहरू तपाईँहरूमा फेरि पनि म अर्को भिडियोमा लिएर आउनेछु। पक्कै पनि अहिलेको लागि तपाईँहरूदेखि ओझेल हुन चाहन्छु। धन्यवाद। भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक र सेयर गरिदिन नबिर्सिनु होला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा दबाएर अलमा डन गरेर घन्टी बजाइदिन पनि नबिर्सिनु होला है त।